स्वागतम महानुभावहरू। वृश्चिक राशिलाई यो महिना कस्तो छ, के छ, के काम गर्दा ठिक हुनेछ, के काम गर्दा बेठिक हुनेछ, देश विदेश कस्तो छ, राजनीतिक सामाजिक क्षेत्र कस्तो बन्ला, आर्थिक मजबुती, आर्थिक समृद्धि र आर्थिक प्रगति के कस्तो बन्नेछ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, वृश्चिक राशि चन्द्रमाको ग्रह गोचर र ग्रहको परिस्थिति र सूर्यको युक्तिको कारणले गर्दाखेरि दर्शकवृन्द कतै मान सम्मान इतर प्रतिष्ठाहरूमा आँच आउन सक्ने अवस्था परिस्थिति रहेका छन्। सावधानी तपाईँ आफूले बरत्नुपर्नेछ। र मङ्गल र सूर्यको राशि, सूर्य र मङ्गलले राशि परिवर्तन गरे दर्शकवृन्द, जस्तै एक महिना पर्यन्तसम्म सूर्य र अनि मङ्गलले पनि दर्शकवृन्द 2 गतेबाट राशि परिवर्तन गर्दाखेरि भने तपाईँको लागि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेको छ। मङ्गलको पूर्ण दृष्टि स्वगृह भएर हेर्दाखेरिको अवस्थामा पराक्रम बन्न सक्नेछ। राजनीति सामाजिक क्षेत्रमा मान सम्मान बढ्न सक्नेछ। न्याय क्षेत्रबाट उचित न्यायको अपेक्षा भने गर्न सक्ने अवस्था पनि रहेको छ। अनि दर्शकवृन्द, केतु ग्रहले तुलाका घरमा गएर बसेको कारणले गर्दा व्यय तपाईँ आफूलाई बढाउन सक्ने अवस्था छ। व्यय स्थानमा पनि गएर बसेको छ र साथै कतै पैसाकै कारणले गर्दा पारिवारिक पीडा र पारिवारिक अडचन र पारिवारिक समस्याहरू पनि नदेखिएला भन्न सकिँदैन। शुभ कार्यमा सरिक हुने अवस्था रहेको छ। बृहस्पति र राहु युक्त हुँदाखेरि बृहस्पति दर्शकवृन्द अत्यन्तै उपयोगी रहेको छ, तर राहुको अंश भने निकै कम भएको कारणले गर्दाखेरि साहित्य, सङ्गीत, कला र अन्य विधाबाट भने यहाँले निकै राम्रो उन्नति प्रगति गर्न सक्ने अवस्था रहेको छ दर्शकवृन्द। अनि साथसाथै दर्शकवृन्द, अर्को खुसीको कुरा भनेको सूर्य र बुधले बुधादित्य योग निर्माण गरेको छ। सूर्य उच्च भएको कारणले गर्दाखेरि विदेशबाट पाउने मान सम्मान, इतर प्रतिष्ठा र आर्थिक मजबुती र आर्थिक समृद्धि भने यहाँले निकै राम्रो प्राप्त गर्न सक्नुहुनेछ। र अनि यहाँले खानपानमा भने आफ्नो सात्विकी भोजन ग्रहण गर्नुपर्नेछ दर्शकवृन्द। र यो महिनाभरि नै निकै राम्रा तिथि मिति चाडबाडहरू रहेको कारणले गर्दा तपाईँ आफू खुसी, उत्साह र उमङ्गका साथ अगाडि बढ्नुहोस्। तपाईँलाई शुक्र ग्रहले निकै राम्रो अवस्था छ। शुक्र गएर चन्द्रमाका घरमा बसेको कारणले गर्दाखेरि रोकिएका कामहरू नबन्ला भन्न सकिन्न दर्शकवृन्द।